नमस्कार, म गोर्खा मोडल सेकेन्डरी स्कुल लमैदाङको कक्षा 10मा अध्ययनरत छात्र विशाल अधिकारी। आज म व्यास जयन्ती अर्थात् गुरु पूर्णिमाको पावन अवसरमा आफू जलेर विद्यार्थीको जीवन उज्यालो पार्ने, आफूमा भएको ज्ञानको सुगन्धले विद्यार्थीको जीवन सुगन्धित बनाउने सम्पूर्ण गुरु एवं गुरुआमाहरूमा उहाँहरूको त्याग, लगनशीलता र मेहनतको कदर गर्दै धेरै धेरै अभिवादन गर्न चाहन्छु। आजको यस पावन अवसरमा गुरुहरूको त्याग र मेहनतको कदर गर्दै गुरु शीर्षकमा एउटा सानो कविता सुनाउन गइरहेको छु। न त कुनै सूर्य हुन्, न त चन्द्रमा नै हुन्, तर पनि संसार उज्यालो पार्ने शक्ति छ गुरुमा। न त सूर्य हुन्, न त चन्द्रमा नै हुन्, तर पनि संसार उज्यालो पार्ने शक्ति छ गुरुमा। न त ध्रुव तारा हुन्, न त कम्पास नै हुन्, तर पनि बाटो बिराएकालाई सही मार्ग देखाउने शक्ति छ गुरुमा। न त ध्रुव तारा हुन्, न त कम्पास नै हुन्, तर पनि बाटो बिराएकालाई सही मार्ग देखाउने शक्ति छ गुरुमा। न त कुनै रङ्ग हुन्, न त कुनै इन्द्रेणी नै हुन्, न त कुनै रङ्ग हुन्, न त कुनै इन्द्रेणी नै हुन्, तर पनि जीवन रङ्गीन बनाउने शक्ति छ गुरुमा। न त कुनै रङ्ग हुन्, न त कुनै इन्द्रेणी नै हुन्, तर पनि जीवन रङ्गीन बनाउने शक्ति छ गुरुमा। न त कुनै पुष्प हुन्, न त कुनै फल नै हुन्, तर पनि जीवनमा सुगन्ध फैलाउने शक्ति छ गुरुमा। न त कुनै पुष्प हुन्, न त कुनै फल नै हुन्, तर पनि जीवनमा सुगन्ध फैलाउने शक्ति छ गुरुमा। न त कुनै नदी हुन्, न त कुनै झरना नै हुन्, तर पनि ज्ञानको गङ्गा बहाउने शक्ति छ गुरुमा। न त कुनै नदी हुन्, न त कुनै झरना नै हुन्, तर पनि ज्ञानको गङ्गा बहाउने शक्ति छ गुरुमा। न त कुनै दर्पण हुन्, न त कुनै सञ्जाल नै हुन्, तर पनि वास्तविकता देखाउने शक्ति छ गुरुमा। न त कुनै दर्पण हुन्, न त कुनै सञ्जाल नै हुन्, तर पनि वास्तविकता देखाउने शक्ति छ गुरुमा।